प्रोभाइडरहरू हुन्छ, उहाँहरूसँग हामी एकचोटि उहाँहरूसँग एउटा सम्झौता गरौँ, उहाँहरूलाई यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत उहाँहरूलाई सहभागी गरौँ। र हामी कति तल्लासम्ममा आग लागि भयो भने हामी निभाउन सक्छौँ? कति? 9 तला? 9 तला भनेको हामीले कति तल्लासम्म घर बनाउने अनुमति दिएका छौँ? 22 तल्ला। हामीले यो सोच्नु पर्दैन, 9 तल्लाभन्दा माथि आगो लाग्यो भने राज्यसँग आगो निभाउने क्षमता छैन, अनुमति 22 तल्लाको दिएको छौँ। कहीँ न कहीँ त प्रब्लम देख्नुभयो। हाम्रो यही रुममा फायर एक्सटिङ्ग्विसर छैन, अहिले भर्खरै आगो लाग्यो भने के गर्ने, भाग्ने उपाय भन्दा छैन। कतिपय अफवाहहरू छन्, सत्य हो कि होइन अहिलेसम्म थाहा छैन। डढेलोबाट जोगाउँ, डढेलोबाट जोग्यौँ, डढेलोबाट जोगाउँ भन्ने कुराको प्रचार सामग्री बनाएर त हुँदैन नि। डढेलोबाट जोग्यौँ र जोगाउँ भन्नुहुन्छ, त्यति डढेलोबाट जोग्यौँ र जोगाउँ भन्ने तपाईँले 1 लाखचोटि सुनाउनुहोस् न, त्यसले पार्ने इम्प्याक्ट के हुन्छ र? मान्छेलाई थाहा छ कि छैन तुरुन्तै आगो लाग्दा गर्ने कुरा के हो भन्ने कुरा थाहा छ कि छैन? किन चाहिन्छ आदेश, मलाई बताउनुहोस्, किन चाहिन्छ आदेश? म आज आदेश दिन बस्या हो र? निकट भविष्यमा नै बाढीको समस्या आउँदैछ। आजको 15 दिन पछाडि बाढीको तयारी बारेको प्रेजेन्टेसन तयार गर्नुहोला। सूचनाका लागि रिङटोनको कुरा गर्नुभयो। रिङटोनको कुरा तपाईँले गर्ने बित्तिकै मैले सचिवालयबाट कुराकानी गरेर मैले रिङटोन एनटिसीको लागि रिङटोनको कुरा गरिसकेको छु, कन्टेन्ट पठाइदिनुहोस् भन्ने कुरा भएको छ, सम्भवतः गइसकेको छ। अलिकति चेतनाको, जनचेतनाका कुराहरूमा हामी चुकिरहेका छौँ कि भन्ने मलाई लाग्दछ। कतिपय अफवाहहरू छन्, सत्य हो कि होइन अहिलेसम्म थाहा छैन। जहाँ जहाँ डढेलो लगाइदियो भने चाहिँ एकदम राम्रो घाँस आउँछ भनेर डढेलो लाग्छ भन्ने कुरा सबै तपाईँ हामी सबैले सुनेका छौँ नि। यो सत्य हो कि होइन भन्ने कुराको जानकारी हामीले कहिल्यै दिन पाएका छैनौँ। सुनेका छौँ, राम्रो आउँछ रे, यो राम्रो हुन्छ रे, आगो लगाइदियो भने चाहिँ राम्रो आउँछ रे भनेर भनिएको छ। अहिलेसम्म विभिन्न ठाउँमा अस्ति भर्खरै मलाई बाटोमा डढेलो लागिरहेको थियो, एकजना सवारी चालक हुनुहुन्थ्यो मसँग, उहाँले भन्नु यो त राम्रो नि, यसले त राम्रो घाँस आउँछ, यस्तो राम्रो आउँछ, उहाँले नै मलाई भन्नुभयो। यो कुरा तपाईँहरूले भन्नु पऱ्यो, को हुनुहुन्छ यहाँबाट, मलाई वनको या कहीँको विज्ञ कसैले भन्नु पऱ्यो, अथोराइज गरेर भन्नु पऱ्यो कि यस्तो हो त, त्यसका लागि हामीले डढेलो लगाउँदाखेरि त्यसले फाइदा हुन्छ भन्ने मान्छेलाई परेको छ, यो कुरा बताइदिनु पऱ्यो। त्यो फाइदा होइन, धेरै ठुलो घाटा हुन्छ। एक त आगो फैलिएर गाउँ बस्ती सखाप हुन्छ, अर्को हामीले त्यो राम्रो घाँस आउँछ भन्नका लागि आउँछ आउँदैन त्यो फेरि मलाई थाहा छैन। त्यो जुन अवस्था भएको छ त्यसको सन्देश राम्रो दिन सक्नु पर्यो। हामी त्यो सन्देश दिन सकिरहेका छैनौँ, त्यसलाई राम्रोसँग सन्देश दिनु पर्यो। र सन्देश दिनका लागि हामीले डढेलोबाट जोगाउँ, डढेलोबाट जोग्यौँ, डढेलोबाट जोगाउँ भन्ने कुराको प्रचार सामग्री बनाएर त हुँदैन नि। त्यो मान्छेलाई हामीले इरिटेट गर्ने सामग्री दिइरहेको छौँ कि मान्छेलाई कन्भिन्स गर्ने सामग्री दिइरहेका छौँ? हामीले कति धेरै चाहिँ नि पपुलर सेलिब्रिटिजहरूले को चाहिँ सहयोग लिएका हुन्छौँ, कति धेरै चाहिँ प्रतिष्ठित व्यक्तिहरूले चाहिँ यसको जनचेतनाको लागि काम गर्नुहुन्छ, तर उहाँहरूलाई दिने मेटेरियलै हाम्रो राम्रो छैन। डढेलोबाट जोग्यौँ र जोगाउँ भन्नुहुन्छ, त्यति डढेलोबाट जोग्यौँ र जोगाउँ भन्ने तपाईँले 1 लाखचोटि सुनाउनुहोस् न, त्यसले पार्ने इम्प्याक्ट के हुन्छ र? तर त्यसका इम्प्याक्टहरूलाई राम्रोसँग स्क्रिप्टिङ गरेर गर्न सकियो भने त हामीले सदुपयोग गरेका साथीहरूबाट पनि हुन्छ र आम सर्वसाधारण यो के हो भन्ने कुरा आजको जनतालाई त कन्भिन्स त गर्नु पर्ला, बताउनुपर्छ होला। त्यो चिजलाई हामीले खर्च पनि गरेका छौँ, विज्ञापन पनि गरेका छौँ, चेतनामूलक कार्यक्रम पनि गरेका छौँ, लाखौँ करोडौँ खर्च पनि गरेका छौँ, तर इम्प्याक्ट परिरहेको छैन भने त्यो वेस्ट भयो। त्यो वेस्टलाई एकपटक चेक गरिहेरौँ। मेटेरियल्स दिने, कस्तो मेटेरियल दिने, कस्तो सन्देश दिने, कसरी कुन ढङ्गले जाने, यो कुरालाई चाहिँ तपाईँहरूले मध्यनजर गर्नुभयो भने धेरै कुरासम्म हामीले हटाउन सक्छौँ। अब विशेष गरेर सिडिओ साहबहरू हुनुहुन्छ अहिले सबै जिल्लाका र यो जिल्ला समन्वय समितिका साथीहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई मेरो स्पष्ट कुरा के छ भने, एउटा कुरा त यो जनचेतनामूलक कुराहरूलाई निरन्तर रूपमा तपाईँहरूले अगाडि बढाउनु पर्यो। यस्ता सिजनहरूमा तपाईँहरूले हप्ताको एक दिन स्थानीय अभियन्ताहरूसँग बसेर जनचेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो, प्रश्न उत्तरहरू गर्नु पर्यो, एफएक्यूहरू बनाउनु पर्यो। त्यस्ता प्रश्नहरू बनाएपछि यसो भयो भने के गर्ने भन्ने कुरा यहाँहरूले बताउनु पर्यो र त्यो अगावै गर्नु पर्यो। अब अहिले हावाहुरीको सिजन छ, अहिले आगलागी भइरहेको छ, अहिले गरेर धेरै गाह्रो हुन्छ। यस अगाडि पनि यो बसिएको थियो बैठक, मलाई छलफलमा नभएको होइन। अहिले चाहिँ हामी अन्य विषयहरूलाई पनि समेटेर बसेका छौँ। तर यो तयारी हामीले एकदमै पूर्व तयारी हामीले गर्न जरुरी छ। त्यो पूर्व तयारीमा हामी कहाँ चुकेका छौँ छैनौँ, हामीले त्यो कुरा हेर्न जरुरी छ। मान्छेलाई थाहा छ कि छैन तुरुन्तै आगो लाग्दा गर्ने कुरा के हो भन्ने कुरा थाहा छ कि छैन। आगो लागिरहेका ठाउँमा अघि भनियो मान्छे जान्छ निभाउनुको लागि, तर त्यो लप्का, त्यो हावाले गर्दा लप्का आउँदाखेरि मान्छेको ज्यानलाई नै जोखिम हुने कुराहरू छन्। त्यस्ता कुराहरू हामीले सूचनामा दिएका छ कि छैनौँ।
स्थानीय तवरमा स्थानीय निकायसँग चाहिँ स्थानीय सरकारसँग चाहिँ कोअर्डिनेट गरेर विद्यालय विद्यालयमा यो सिजनमा विद्यार्थीहरूलाई र अभिभावकहरूलाई हामीले त्यस्तो कार्यक्रम राखेको छौँ कि छैनौँ? छैनौँ भने तत्काल राखौँ। अहिले सिडिओ साहबहरूले सबैलाई भन्नु पऱ्यो स्थानीय सरकारसँग समन्वय गरेर कि यस्तो जनचेतनामूलक कार्यक्रम कुन दिन राख्ने हो, तत्काल राख्न सुरुवात गरौँ। शुक्रबार विद्यालयको कुनै एउटा विद्यार्थीहरू जानु अगाडि विद्यालयसँग सम्बन्धित कर्मचारीहरू राखेर कोही अलिकति जानेको मान्छेहरूलाई बोलाएर सेन्टरसँग कोअर्डिनेट गरे पनि हुन्छ, विपद प्राधिकरणसँग कोअर्डिनेट गरे पनि हुन्छ। त्यहाँ गएर उहाँहरूलाई बताइदिनु पर्यो आपत पर्दा के गर्ने, विपद पर्दा के गर्ने, आगलागी हुँदाखेरि के गर्ने भन्ने कुरा विद्यालयमा अभिभावकहरूलाई बताउने बित्तिकै त्यसले एउटा मेसेज दिन्छ र हामीले त्यो जनधनको क्षतिलाई जोगाउन सक्छौँ। हाम्रो यही रुममा फायर एक्सटिङ्ग्विसर छैन। अहिले भर्खरै आगो लाग्यो भने के गर्ने, भाग्ने उपाय भन्दा छैन। मैले अघिल्लो कार्यकालमा एक्जिट भनेर भनेको थिएँ, एक्जिट तपाईँहरूले बनाउनु भएछ, तर एक्जिट बनायो भन्नुभयो, एक्जिट बनाउनु भयो। अब मैले फायर एक्सटिङ्ग्विसर राख भन्छु, फायर एक्सटिङ्ग्विसर राख्नुहुन्छ। यसको लागि तपाईँहरूलाई मन्त्रीको आदेश किन चाहिन्छ मैले बुझेको छैन। यो फायर एन्ड सेफ्टी अरू सबै चिजको लागि प्रोएक्टिभली हामीले गर्ने कामहरू त होला नि त, किन चाहिन्छ आदेश? मलाई बताउनुहोस्, किन चाहिन्छ आदेश? म आज आदेश दिन बस्या हो र? हामी कहिले पनि आदेश दिने भने हामी के गरौँ भने यसका मेजर्सहरूलाई हेरौँ, यसलाई आवश्यक पर्ने चिजहरू हेरौँ। कानुनी रूपमा जुन चिज गर्नुपर्ने हुन्छ कानुनी रूपमा हामी सच्याउँला, तर फायर एक्सटिङ्ग्विसर राख्ने कुराहरूमा स्कुलका भवनहरूमा छैन, शान्तिनाथ त्यहाँ कहीँबाट सुरु हुन्छ। यस्ता कुराहरूले हामीले ध्यान दिएको छैनौँ। यी सामान्य कुराहरू हुन्, तर मेन्डेटरी गरिदिनु पर्यो। विपद प्राधिकरणले भोलि चाहिँ कुनै पनि कमर्सियल बिल्डिङहरूको चाहिँ तपाईँको निर्माण सम्पन्नको पास हुनुभन्दा पहिला फायर त्यसको क्यापासिटी अनुसारको फायर एक्सटिङ्ग्विसर छ कि छैन भन्ने कुरा चेकलिस्टमा नहेरिकन तपाईँहरूले कसरी लाइसेन्स दिन सक्नुहुन्छ फायरको कुरामा, होइन? अर्को कुरा, हाम्रो दमकलको क्षमता हामी कति तल्लासम्ममा आग लागि भयो भने हामी निभाउन सक्छौँ? कति? 9 तला? 9 तला भनेको हामीले कति तल्लासम्म घर बनाउने अनुमति दिएका छौँ? 22 तल्ला। हामीले यो सोच्नु पर्दैन। 9 तल्लाभन्दा माथि आगो लाग्यो भने राज्यसँग आगो निभाउने क्षमता छैन, अनुमति 22 तल्लाको दिएको छौँ। कहीँ न कहीँ त प्रब्लम देख्नुभयो। सूचनाका लागि रिङटोनको कुरा गर्नुभयो। रिङटोनको कुरा तपाईँले गर्ने बित्तिकै मैले सचिवालयबाट कुराकानी गरेर मैले रिङटोन एनटिसीको लागि रिङटोनको कुरा गरिसकेको छु। कन्टेन्ट पठाइदिनुहोस् भन्ने कुरा भएको छ, सम्भवतः गइसकेको छ। फेरि पनि मैले कन्टेन्टमा भने नि आगलागीबाट बचाउँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ जस्ता रेडिमेड रिङटोनबाट केही हुँदैन। त्यो मेसेज के दिने, हामीले त्यो महत्त्वपूर्ण समय लागेका छौँ, के दिने भन्ने कुरा तपाईँहरू यसको जानकार हुनुहुन्छ, म त्यसको जानकार होइन। मेरो चाहिँ एउटा के भने त्यो सदुपयोग होस् त्यसको भन्ने एउटा चाहिँ ध्यान दिनु पर्यो। त्यसका लागि हुनसक्ला कोही अलिकति चिनिएका मान्छेलाई प्रयोग गर्न सकिन्छ भने उहाँहरूले भनेपछि ध्यान दिएर सुनिन्छ। त्यस्ता केही चिज छन् कि मेरो एउटा तपाईँहरूलाई त्यो जानकारी छ। पोखरीको कुरा मैले बताइहालेँ। अहिले मलको कुरा तपाईँ उहाँ साथीले भन्नुभएको छ, त्यसको लागि पनि अध्ययन गर्नु भनेर मैले सचिवालयलाई त्यसको जिम्मेवारी पनि दिनै सकेको छु। र तालिम यो कस्तो हुनुपर्छ भने ट्रेनिङ मेटेरियल्स चाहिँ मान्छेले हेर्न आम सर्वस हाम्रो हकमा के छ भने प्रोफेसनल फायर फाइटर्सहरू कम छन्, प्रोफेसनल फायर फाइटर्सहरू ठाउँमा पुग्न सक्ने सम्भावना कम हुन्छ। त्यसपछि मान्छेले कुनै ऊ नलगाइकन के यो केही पनि इक्विपमेन्ट्सहरू युनिफर्महरू त्यस्तो नलगाइकन गएर सिधै सेउला बोकेर हान्न जाने भएको हुनाले निभाउन जाने मान्छेहरूको पनि धेरै हताहत भएको भन्ने मैले कहीँ न कहीँ देखेको सुनेको छु। धेरै ऊ भाग्न सक्थ्यो, तर उसले आफ्नो सामाजिक उत्तरदायित्व सम्झेर निभाउनतिर गयो, त्यो नै उसका लागि चाहिँ घातक हुन गयो भने त्यस्तो धेरै हुन्छ भने हामीले होइन मास ट्रेनिङको कुराकानी गरौँ, एउटा भिडियो मेटेरियल्स बनाऊँ, आगलागी भएको बेलामा कम्तीमा के के चिजहरू गर्ने, माटोको कुरा होला, उभ्याउने कुरा, के के चिज हुन सक्छन्, त्यो आम नागरिकले त्यसमा सहभागी भइरहँदा आफूलाई जोखिम नपारिकन गर्न सक्ने कुरा त छन् नि त। त्यस्ता के के चिजहरू हुन्, बुट लगाउनु होला, जुत्ता लगाउनु होला लगायतका कुराहरू छैनन् भने के गर्ने, यी यावत कुराहरू जुन छन् त्यसको तालिम प्राप्त हुन सकेन भने यसले हामीलाई एकदमै ठुलो समस्या पार्छ। अब त्यस पछाडि हाम्रो अर्को समस्या यो जलन सम्बन्धी समस्या छ। हामी चाहिँ यो एउटा बिल्ने जलनको बिल्ने अभ्यास त गरिरहेका छौँ। अब सुरक्षा निकायका साथीहरू निभाउन जानुहुन्छ, यो जोखिम सबैभन्दा बढी। अस्ति नेपाल आर्मीको साथीहरूसँग हताहत हुनुभयो, दुःखद भयो। प्रहरीका सशस्त्रका साथीहरू घाइते हुनुभएको छ, कयौँ पटक उहाँहरूको निधन भएको छ। यसका लागि कम्तीमा पनि हाम्रो अस्पतालमा हाम्रो अन्तर्गतका अब नेपाल आर्मीलाई हामीले रिक्वेस्ट गर्ने कुरा भइहाल्यो, तर अहिले हाम्रो अस्पतालमा जलन वार्डलाई हामीले अलिकति बढी रिसोर्सफुल बनाउनु पर्यो तत्काल।
कम्तीमा प्रहरी अस्पतालहरूमा त जलन किन हाम्रै प्रहरीहरू, सुरक्षा निकायका मानिसहरू त्यसमा सहभागी हुने, घाइते हामी हुने। त्यसकारणले यसपटकको बजेटमा काहीँ कतैबाट त्यसलाई स्क्विज गरेर हुन्छ, एड गरेर हुन्छ, त्यो चाहिँ विपद प्राधिकरण जलन अस्पताल भनेको छैन है मैले, जलन वार्ड चाहिँ अनिवार्य हुनु पर्यो। तपाईँ हाम्रो अस्पताल छ तर सबभन्दा बढी रिस्कमा हामी छौँ, हाम्रै अस्पतालमा हामी जोखिममा परेको ठाउँमा हाम्रो जलन वार्डै छैन, त्यो त भएन। वार्ड त एउटा बनाउन सकिएला, त्यसको लागि धेरै रिसोर्सेस नचाहिएला। त्यस कारणले अनिवार्य रूपमा यसपटकको बजेटमा कम्तीमा सुरुवात गर्नको निमित्त प्रहरी अस्पतालहरूमा सशस्त्रका जहाँ जहाँ छन् त्यहाँ चाहिँ जलन वार्डको हामीले व्यवस्था गरौँ। त्यो आम नागरिकका लागि पनि हो र आफ्नो ज्यानलाई जोखिममा पारेर गएका हाम्रा अफिसर्स, हाम्रा जवानहरूको सुरक्षा पनि हाम्रो दायित्व हो, उनीहरूको परिवार पनि हाम्रो दायित्व हो। त्यस कारणले त्यसलाई चाहिँ सुनिश्चित गर्नको लागि पनि मैले अनुरोध गरेँ। र अन्त्यमा यो चाहिँ कार्यविधि र नियमावली पनि यसबारेमा हामीले स्वीकृत गरि नै सकेका छौँ। त्यसमा धेरै कुराहरू समेटिएकै छन्, त्यसलाई पालना गर्ने कुराहरू आउँछ र तत्काल राहतका लागि कुनै पनि किसिमको ढिलाइ नहोस्। यहाँ आम सर्वसाधारणले आलोचना गर्ने लेभलमा, पत्र पत्रिकामा हाम्रा कमजोरीहरू छताछुल्ल हुने लेभलमा पुगेपछि अनि बल्ल हामीले निकट भविष्यमा नै बाढीको समस्या आउँदैछ। आजको 15 दिन पछाडि बाढीको तयारी बारेको प्रेजेन्टेसन तयार गर्नुहोला। हामी कति प्रिपेयर छौँ, यसपालिको अनुमान बाढीको हामीले कस्तो सोचेका छौँ, कुन कुन पकेटलाई हामीले बढी बाढीग्रस्त क्षेत्र हुन्छ भन्ने कुराको अनुमान गरेका छौँ, त्यहाँका जनसङ्ख्याको अवस्था के हो, त्यहाँ कति मानिस प्रभावित हुन सक्छन्, खाद्यान्न, लत्ता कपडा, पाल, टेन्ट कति हामीलाई आवश्यक पर्छ, आपतकालीन उद्धारका लागि हेलिकप्टरहरू कतिको आवश्यकता पर्न सक्छ, गाडीहरू कति चाहिन्छन्, सुरक्षाकर्मीहरू कति चाहिन्छन्, कहाँ कहाँ हामीले सेल्टर हाउसहरू बनाउने हो, टेम्पोररी हाउसहरू कहाँ बनाउने हो, कहाँ कहाँ ब्रिजहरू भत्किन सक्छन्, बेली ब्रिजहरूको अवस्था के छ, कतिवटा स्टकमा छ, बाटोहरू ब्लक हुँदाखेरिको हाम्रो अल्टरनेटिभ प्लानिङहरू के हो, बाटोमा हुने दुर्घटनाहरूलाई न्यूनीकरण गर्न बर्खाका टाइममा हुनेको प्लानिङ के हो, यसको कम्प्लिट प्लानिङ अबको 15 दिन पछाडि यही हलमा प्रस्तुत गर्नुहोला। त्यसले चाहिँ हामीलाई तयारीका लागि धेरै समय त्यसले मद्दत पनि गर्छ र त्यो मद्दत गरेका आधारमा हामी नागरिकलाई जोगाउन सक्छौँ। राज्यको दायित्व हो, जनधनको रक्षा गर्नु हाम्रो दायित्व हो। त्यस कारणले सबै कुराको अन्दाज गरेर हामीले तयार गऱ्यौँ भने मैले अर्को एउटा के पनि भनेको छु भने एउटा एप्लिकेसन बनाउने अस्ति कुराकानी गरेको थिएँ। भोलि एप्लिकेसन बनाउँदाखेरि कुनै घर, कुनै एउटा एरियाको 10वटा घर बाढीले लग्यो भने हामीसँग सूचना आउँछ। देश विदेशमा रहेका मानिसहरूले, अभियन्ताहरूले आफू मद्दत गर्न चाहनुहुन्छ, तर जसले एउटा ठाउँमा आएको आइ अन्त कोही जाँदै नजानेको वातावरण हुन्छ भनेर अहिले नै मैले बताएको आज किन भनेको भने त्यसको लागि तपाईँहरूले एउटा पोर्टल बनाउनु पर्यो। त्यो पोर्टलमा भएको क्षति, परिवार, एरिया, स्कुल कतिवटा भयो, सरकारी बिल्डिङ कतिवटा भयो, बस्ती कतिवटा भयो, मान्छे कति भए, यसको कुराको जानकारी गराएपछि मद्दत गर्ने मान्छेले त्यसलाई पिक गर्न सक्छ। फलानु ठाउँको एउटा स्कुल जीर्ण भएको रहेछ, त्यो स्कुल म हेर्छु, मेरो संस्थाले हेर्छ, मेरो रेड क्रस होला, अर्कोले हेर्छ, त्यसपछि अर्को मान्छेले त्यहाँ अफोर्ड लाएन, त्यो पोर्टलमा यी भइसक्यो भन्ने भयो। 150वटा तपाईँले लिस्टिङ गर्नुभयो क्षति भएका विवरणहरूको, 150वटा क्षति भएका विवरणहरूमा मान्छेहरूले 50वटा पिक गर्यो, 100वटा बाँकी रह्यो, त्यो भइरहेका ठाउँमा फेरि जानु परेन। खानाका हकमा पनि, सामानका हकमा पनि चामलै चामल हुन्छ, तेल हुँदैन, तेलै तेल हुन्छ, नुन हुँदैन। यस्ता चिजहरू जुन हामीले अनुभव गरेका छौँ नि, त्यसका लागि पहिल्यै हामीले तयारी गरिसकेपछि त्यो तयारीका साथ राखेपछि आवश्यकता यो यो छ है भनेर भनेपछि उहाँहरू घर घर जानुभन्दा पहिला हाम्रो सेन्ट्रल एउटा सिस्टमभित्र उहाँहरूले डिपोजिट गर्नुहुन्छ। त्यो डिपोजिट गरेको चिजलाई हामीले प्रपरली डिस्ट्रिब्युट गर्छौँ। त्यसको पनि तयारी, त्यो पोर्टलको, त्यो सिस्टमको तयारी अहिलेदेखि गरियो भने त्यो एपबाट गरे पनि भयो, गृह मन्त्रालयको वेबसाइटमा राखे पनि भयो, सहयोग गर्न चाहनेहरू पनि त्यहाँ खुसी भए, सहयोग पाउनेले पनि तुरन्त पायो। त्यस कारणले यी सबै कुराहरूको तयारी अहिले नै गर्न सकियो भने हामीले जनधनको क्षतिबाट बचाउन सक्छौँ, जोगाउन सक्छौँ। मैले फेरि पनि भने यो जति पनि हेलिकप्टर प्रोभाइडरहरू हुन्छ उहाँहरूसँग हामी एकचोटि उहाँहरूसँग एउटा सम्झौता गरौँ, उहाँहरूलाई यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत उहाँहरूलाई सहभागी गरौँ र रहेका हाम्रा रिसोर्सेसहरूको सम्पूर्ण इन्भेन्टोरी लिस्ट सिडिओ साहबहरूले बनाउनु होला। यसपटकको विपदका लागि तपाईँहरूसँग के के बाँकी छ, विपदको एउटा सम्बन्ध एउटा हाम्रोसँग विङ छ नि होइन, विपदको लागि
त्यो गोदाम भन्दा त्यसो सबै हाल्ने जिल्ला विशेष छ, जिल्ला व्यवस्था छ।
के गोदाम के जिल्लै पछि छ कि के छ, म यसमा हरेक जिल्लामा छ।
सिडिओ साहबहरूले यो नोट गर्नुहोला, तपाईँको जिल्लाको यो गोडाउनमा तपाईँहरूमा कति स्टक छ, इन्भेन्टरीको सम्पूर्ण विवरण छ कि छैन भएको कुरालाई एकचोटि रिभाइज गर्नुहोला। छ भन्ने छ तर नहोला खोज्दाखेरि, होइन, ड्यामेज भयो होला। तपाईँले 80वटा त्रिपाल छ भनेर लेखेर राख्नुभएको छ होला, आपत पर्दाखेरि त्यो सबै त्रिपाल ड्यामेज भएको पनि हुनसक्छ होला। त्यसको क्यापासिटी अहिले नै चेक गर्नुहोस्, त्यसमा के के स्टकमा राख्नुभएको छ चेक गर्नुहोस् र तपाईँको टेरिटोरी, तपाईँको जिल्ला जोखिमको अझ बढी समस्यामा पर्ने जिल्लामा पर्छ कि पर्दैन, त्यो टेरिटोरीको डिभिजन विपद प्राधिकरणसँग लिनुहोला। र अहिले पछिल्लो फोरकास्टले के भन्छ, कुन एरियालाई भन्छ, अहिले पछिल्लो इमेजहरू आएको छन्, कुन एरियामा बढी सम्भावना यस्ता चाहिँ अप्ठ्यारो पर्छन् भन्ने भनिएको छ। त्यस्ता जिल्लाका साथीहरूले, त्यस्ता जिल्लाका सिडिओ साहबहरूले आफूसँग भएको स्टकको सम्पूर्ण जानकारी यही 15 दिनभित्र बताउनु होला। तपाईँसँग के के छन्, कति छन् र तपाईँको एस्टिमेटमा केही के के चाहिन्छन्, त्यो कुराहरूको सबै जानकारी भयो भने हामी अहिले नै आपत परेपछि ल मनकारी मान्छेहरू संसारभरि भएका छन्, उहाँहरूलाई परेपछि होइन, पर्नुभन्दा अगाडि नै स्टकमा उहाँहरूले के गर्न चाहनुहुन्छ त्यसका लागि अपिल गर्न सक्छौँ। र हामीसँग व्यापक तयारी हुन्छ, हामीसँग फुडको स्टक हुन्छ, हामीसँग त्रिपालको स्टक हुन्छ, हामीसँग औषधिको स्टक हुन्छ, हामीसँग अरू रिसोर्सेसको स्टक हुन्छ, म्यान पावर को को जाने भन्ने कुरा तयार हुन्छ, ट्रेनिङ गर्नुपर्ने भए हाम्रा अधिकारीहरू वेल ट्रेन भएर तयार भएको अवस्थामा हुन्छ, रेडी टु गो अवस्थामा हुन्छ। मैले अर्को पनि के भनेको छु भने अहिले बन्न बाँकी रहेका एयरपोर्टहरूको लोकेसनहरू छन्, हवाई अड्डाहरू बनेका छन् तर ती चलेका छैनन्, राज्यको खर्च भएर बसेको छ। त्यो संरचनामा त त्यहाँबाट त हेलिकप्टर ओह्राल्न, सामान लान, ल कहीँ लैजानको लागि जिल्ला जिल्लामा हुन्छ, प्रायः सबै प्रदेशमा छन्। त्यस्ता नचलेका एयरपोर्टहरूको सदुपयोग गरौँ, त्यहाँ सामान स्टक गरौँ, त्यहाँ त्रिपाल स्टक गरौँ, त्यहाँबाट लिएर गएको सामान काठमाडौँबाट लिएर जानुभन्दा त्यहाँ तयार भएको सामान ठाउँ ठाउँबाट लिएर जान सजिलो हुन्छ। यसको तयारी अहिले नै गरौँ। यति तयारी हामीले गर्न सक्यौँ भने न्यूनीकरण गर्न सक्छौँ, जनता बचाउने, जनताको धनको, जनताको चौपाया लगायत सबैको रक्षा गर्ने हाम्रो दायित्व। अनि त्योभन्दा पनि माथि आम नागरिकलाई पनि बिमामा सहभागी गराउँ, उहाँहरूको पशु चौपायाको बिमा हुनुपर्यो, उहाँहरूको घरको बिमा हुनुपर्यो, यसबारे व्यापक जनचेतना हुनुपर्यो। थोरै प्रिमियम तिर्दा, वर्षको केही सय केही हजार तिर्दा लाखौँ उहाँहरूले जोगाउनुहुन्छ। यसबारेमा व्यापक जनचेतना जगाउनु पर्यो, यसबारेमा व्यापक भन्नु पर्यो, बिमालाई अनिवार्य गर्नु पर्यो। र बिमा कम्पनीहरूले बिमा गरिएका कुराहरूलाई त्यो बिमा झन्झट छ त्यसलाई सहजीकरण, त्यसलाई इज गरिदिनु पर्यो। त्यो गरेर के गर्नु, आउँदै आउँदैन, आउनलाई पनि समस्या छ, 10वटा झन्झट गर्नुपर्छ, 10वटा प्रमाण जुटाउनुपर्छ, त्यो प्रमाण जुटाउनै सकिँदैन, पाउनै सकिँदैन भन्ने कुराहरू आउँछ। त्यसकारणले यी अहिले भनेका सबै कुराहरूलाई डकुमेन्टेसन गरेर यसलाई सबैलाई एकत्रित गरेर हामीले संयुक्त प्रयास गऱ्यौँ भने एकदमै धेरै जोगाउन सक्छौँ। र नागरिकले पनि यसमा अलिकति सचेत भएर काम गर्नुभयो भने यसपटक हामी हेरौँ कम्पेरिटिभली तयारी गरेको अवस्थामा हामी कति नागरिकलाई जोगाउन सक्छौँ भन्ने कुरा यदि हामीले इमान्दारिताका साथ काम गऱ्यौँ भने भएको रिसोर्सेसमा, राज्यसँग भएको क्षमतामा हामी धेरै क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ। यो तपाईँ हामी सबैको, यो हाम्रो हामी सबैको एक्जाम जस्तै हो। यो एक्जामलाई सफलतापूर्वक हामी सबैले सम्पन्न गरौँ। बाँकी बजेटमा सम्बोधन गर्नुपर्ने, नीतिगत रूपमा हामीले काम गर्नुपर्ने, मैले अघि भनेको जलन बिल लगायतका कुराहरूमा हामी काम गर्छौँ। अन्य चिजहरूमा अहिले भनेका कुराहरूलाई गरेर 15 दिनपछि सचिव तयारी गरौँ, यो चाहिँ तयारी गरौँ। यसमा अहिले जे जे अफर लाउनु भएको छ निरन्तर दिनुहोला। र फेरि पनि सुरक्षा निकायका विभिन्न साथीहरू, हाम्रा जिल्ला प्रशासनसँग सम्बन्धित विभिन्न साथीहरू, उपभोक्ता, सामुदायिक वनका उपभोक्ता साथीहरू जसले आफआफ्नो क्षेत्रबाट योगदान दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो वन, यो डढेलोबाट जति पनि मानिसहरूको ज्यान गएको छ, सम्पूर्ण परिवार।